थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई।
दर्शकवृन्द, आज तपाईहरूलाई हामी एकदमै एकदमै भावुक स्ट्याटसको बारेमा जानकारी गराउनेछौँ, जुन हिमानी शाहले लेखेकी थिइन्। पछिल्लो समय सामाजिक सञ्जालमा पारस र सोनिका बीचको सम्बन्धलाई लिएर जुन किसिमको तनाव सिर्जना भएको छ, यसले हिमानी शाहलाई पक्कै पनि चोट पुगेको छ। यसै सन्दर्भमा हिमानीले आफ्नो पीडा आफैमा लुकाउँदै केही स्ट्याटसहरू लेख्ने गरेकी छन्, जुन स्ट्याटस एकदमै भावुक छ। हिमानी शाह लेख्छिन्, रुँदैनन् कहिले जल्नेहरू, रुँदैनन् कहिले जल्नेहरू, रुन्छन् त केवल जलाउनेहरू। एकदमै अत्यन्तै भावुक स्ट्याटस रहेको छ यो। पूर्व युवराज पारस शाह र सोनिका रोकाया बीचको सम्बन्ध मिडियामा आएपछि पूर्व युवरानी हिमानी शाह लगातार फेसबुकमा स्ट्याटस लेख्न थालेकी छन्। आजमा मात्रै उनले दुईवटा स्ट्याटस लेखेकी छन्। पूर्व युवरानी हिमानी शाहले फेरि अर्को भावुक स्ट्याटस लेखेकी छन्। आफ्नो फेसबुकमा उनले मृत्युसँग जोडेर अर्को स्ट्याटस लेखेकी हुन्। उनको स्ट्याटस यस्तो छ, जाऊ आर्यघाटमा गई निहालेर हेर, जाऊ आर्यघाटमा गई निहालेर हेर, रुँदैनन् कहिले जल्नेहरू, रुन्छन् त केवल जलाउनेहरू। यहाँहरूको पल शुभ रहोस्, धन्यवाद। हिमानी शाहको यो स्ट्याटस अत्यन्तै भावुक छ। यसलाई गहिरिएर अध्ययन गर्ने हो भने साँच्चीकै यसले हिमानी शाहलाई कति पीडामा राखेको छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यस्तै अर्को स्ट्याटसमा, आँसु हामीले आँखाको सङ्घारभित्रै राख्ने गरेका छौँ, मनको पीडा पनि आफैसँग पोख्ने गरेका छौँ, मनको पीडा पनि आफैसँग पोख्ने गरेका छौँ। थाहा छ हामीलाई मान्छेहरू मुठीभरि नुन बोकेर घुमिरहन्छन्, त्यसैले घाउहरू लुकाएर हिँड्ने गरेका छौँ, त्यसैले घाउहरू लुकाएर हिँड्ने गरेका छौँ। यो पनि हिमानी शाहको एकदमै अत्यन्तै भावुक स्ट्याटस रहेको पाउन सकिन्छ। उनले आफ्ना पीडाहरूलाई आफूभित्रै दबाएर राखेको र बाहिर देखाउन नचाहेको कुरा यसै स्ट्याटस मार्फत अभिव्यक्त गरेको कुरा थाहा पाउन सकिन्छ। किनभने बाहिर देखाउन थाल्यो भने झन् धेरै नुनचुक छर्किन्छ भन्ने कुरा उनले बुझेकी छन्। त्यस्तै अर्को स्ट्याटस पनि रहेको छ उनको, प्रभु तपाईँ धन्य हुनुहुन्छ, त्यो मृत्यु भन्ने चिज धनी र गरिब दुवैलाई दिनुभएको छ, नत्र धनीहरूले त यो कुराको पनि मजाक उडाउँथे कि बिचरा गरिब थियो त्यसैले मर्यो। हिजो मात्र एउटा समाचार आएको थियो, हिमानी राज्यलक्ष्मी शाह शीर्षकमा एउटा समाचार लेखेको थियो, जुन समाचारको मुख्य सार थियो, नारी सबै बाँड्न सक्छिन् तर श्रीमान कहिल्यै बाँड्न सक्दैनन्। हिमानीले कसरी सहेकी होलिन् त्यो पीडा? एउटा विवाहित नारीलाई योभन्दा ठुलो पीडा के होला? चिटिक्क मिलेको शरीर, धपक्क बलेको अनुहार, मिजासिलो स्वभाव, उस्तै मिठो बोली वचन, वाह कस्ती राम्री, हेरिरहँ झैँ लाग्ने हिमानी राज्यलक्ष्मी शाह पूर्व युवरानी। उनलाई देख्ने भेट्नेहरू मोहित नै हुन्छन्। हुन त अहिले नेपालमा राजसंस्था छैन। तत्कालीन राजा ज्ञानेन्द्र शाह अहिले नागरिकको हैसियतमा छन्। हिमानी पनि उस्तै आम नागरिक, तर राजपरिवारप्रति आस्था राख्नेहरू अझै पनि यो परिवारलाई उत्तिकै श्रद्धा गर्छन्। मुलुकबाट राजसंस्था खारेज भएपछि राजपरिवारले सामान्य जीवनयापन गरिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पत्नी कोमल राज्यलक्ष्मी शाहसहित देश विदेश भ्रमण गरिरहन्छन्। कहिलेकाहीँ नेपाली राजनीतिलाई तरङ्गित पार्ने गरी केही बोलिदिन्छन्, तर हिमानी भने समाजसेवामा व्यस्त रहिरहन्छन्। हिमानी ट्रस्ट मार्फत उनी विभिन्न सामाजिक क्रियाकलापहरू गरिरहेकी हुन्छन्। समाजसेवासँगै उनी छोरा हृदयेन्द्र शाह र छोरी पूर्णिका शाह एवं कृतिका शाहसँग समय व्यतीत गर्दैछिन्। मुहारमा सधैँ मुस्कान लिएर हिँड्ने हिमानीको मन भने सायद त्यति खुसी छैन होला।
राज खानदानकी बुहारी भएर पनि उनले श्रीमानको गतिलो साथ नपाएको धेरै भयो। श्रीमान पारस र हिमानी बीचको सम्बन्ध सुमधुर छैन। हुन त उनीहरूको सम्बन्ध विच्छेद नै त भइसकेको छैन, तर उनीहरू सँगै नबसेको पनि धेरै भयो। कहिलेकाहीँ कुनै फङ्सन्समा सँगै देखिनु सायद अपवाद नै होला। पूर्व युवराज पारस पहिलेदेखि नै विवादसँग नजिकको सम्बन्ध राख्छन्। अर्कातिर कुलतमा फँसेका छन्। राजसंस्था खारेज भएपछि लामो समय थाइल्यान्ड बसेका उनी त्यहाँ लागु औषधसहित बारम्बार पक्राउ परेका थिए। चर्चाहरूलाई मान्ने हो भने पारस शाह परिवारले अघोषित घर निकाला नै गरिसकेको छ। श्रीमती मात्र होइन, पारसको सम्बन्ध बुबा आमासँग पनि सुमधुर छैन। पारसको ज्ञानेन्द्र र कोमलसँग बेला मौकामा भेट त हुन्छ, तर पारस आफ्नै तालमा हुन्छन्। राजपरिवार निकट स्रोत भन्छ, उनको बिग्रेल रवैयाबाट बाबुआमा पनि अजित छन्। परिवारसँग पारसको सम्बन्ध टाढिँदै गए पनि विवादबाट भने उनी कहिल्यै टाढा भएनन्। शाह ज्यादा हुँदा उनले चलाएको गाडीले ठक्कर दिँदा 2057 साल साउन 22 गते गायक प्रवीण गुरुङको मृत्युको विषय होस् या चितवनको टाइगर टप्स रिपोर्ट्समा काङ्ग्रेस नेता सुजाता कोइरालाका ज्वाइँ उपेन चौधरीलाई गोली हानेको घटना अनि हालसालै सडकमा ट्राफिक प्रहरीमाथि अनि त्रिभुवन विमानस्थलमा प्रहरीमाथि जाई लागेको घटना, पारस विवादमा आइरहन्छन्। यति मात्र होइन, पारस केटी साथीको कारण पनि चर्चा र विवादमा आइरहन्छन्। थाइल्यान्डमा रहँदा एक युवतीसँगको सम्बन्धका कारण पनि विवादमा आएका पारस अहिले अर्कै विवादित पात्र अर्थात् युट्युबर सोनिका रोकाएसँगको सम्बन्धका कारण चर्चामा छन्। राजधानीका लाउन्जमा अनि पोखरामा सँगै भेटिएका उनीहरूको सम्बन्धबारे अहिले चर्चा परिचर्चा चलिरहेको छ। राजपरिवारसँग आलुत्त राख्ने पारसले सोनिकासँग राखेको सम्बन्ध धेरैले रुचाएका छैनन्। यद्यपि सोनिकाले भने पारससँगको सम्बन्ध प्रेम सम्बन्ध नभएको बताउँदै आएकी छन्। एक सञ्चार माध्यमको अन्तर्वार्तामा उनले भनेकी छन्, उहाँ पारसलाई वर्षौंदेखि पागल जस्तो सोचिएको छ। सबैले पागल र बिग्रिएको भन्दा भन्दै पागल भएका र बनाइएका मान्छे हौँ हामी। हामी दुवैले सुध्रिने गरेको प्रयासलाई यहाँ अनर्थ लगाइयो। हाम्रो मित्रताले उहाँको घर बिग्रिन्न, तर मिडियाले गलत बुझाइ र समाचार सम्प्रेषणले पारस सरकार र उहाँको परिवारमा गहिरो चोट पुगेको छ। पारस र सोनिका दुवैको विगत बुझेकाहरू भने सोनिकाको स्पष्टोक्तिमा कुनै तुक नरहेको प्रतिक्रिया दिन्छन्। सोनिकाकै शब्द सापट्टि लिएर भन्नुपर्दा परिवारद्वारा बहिष्कृत अनि विवादित पृष्ठभूमि बोकेका पारस र सोनिकाले एकअर्कालाई साथ दिनु पूर्ण रूपमा गलत नै त नहोला, तर आफ्नो श्रीमानसँग अरू कोही केटीको नाम यसरी जोडिनु हिमानीको लागि चाहिँ कदापि सही हुन सक्दैन। सामाजिक सञ्जालकी एक प्रयोगकर्ता पुष्पा शाहले लेखेकी छन्, एउटा विवाहित नारीलाई यो भन्दा ठुलो पीडा के होला? नारी सबै बाँड्न सक्छन्, तर श्रीमान कहिल्यै बाँड्न सक्दैनन्। हिमानीले कसरी सहेकी होलिन् यो पीडा? कठै हिमानी राज्यलक्ष्मी शाह। यो समाचार ताजा समाचार.कमबाट लिइएको थियो। यस्तै नयाँ जानकारीका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।
Music music beautiful.
तपाईँले भन्नु खोजेको भन्नु खोजेको के
दाइको म भक्ति मान्छे हो, यसरी भिडियो खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि देखेर आएको उहाँ देखेर तपाईँले आएको, सबै नेपाली हो,
के कार्यकर्ता नेपाली छ, सबै नेपाली होइन, सबै नेपाली छ। त्यो यो बादी छ, त्यो बादी नभन्नु कि राजाबादी भने छुट्याउने कुरा हो। राजाबादी बादी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसै कुरा गर्नु मसँग।
हामी तपाईँको मान्छे भएर चिन्ता लगाएर भने विषय हो यो,
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली हौँ।
होइन? कस्तो भने।
तर एउटा अलिकति के छ भने।
Whatever it is, change हुनु पऱ्यो नि।
कसलाई थाहा छैन हो, कसलाई थाहा छैन, मुख खोलेर भन्न पो भएको छैन, तर कसलाई थाहा छैन, मुख खोलेर।